नमस्कार अनि शुभ समय। वट सावित्री व्रत कथा लिएर उपस्थित भएको छु। सावित्री भन्ने बित्तिकै सती सावित्री भनेर चाहिँ हामीले सुन्ने गरेका छौँ, बुझ्ने गरेका छौँ। समाजमा सावित्रीको नाम भन्ने बित्तिकै सती सावित्री भनेर चाहिँ हामीले बुझिन्छ। सावित्रीको नाम पतिव्रताको रूपमा लिएको छ। त्यो भएको हुनाले पनि सावित्रीले कसरी पतिव्रता धर्मबाट आफ्ना पतिलाई यमराजबाट खोसेकी थिइन् त, यो कथा तपाईलाई सुनाउन आइरहेको छु। मात्र यो कथा सुन्नाले पनि तपाईका पतिदेवको आयु वृद्धि भएर जानेछ, आफ्ना सन्तानहरू राम्रा राम्रा सन्तानहरू हुनेछन् र सन्तानहरू गलत बाटोमा गइरहेका छन् भने अवश्य पनि वट सावित्रीको व्रत गर्न सक्नुहुनेछ। व्रतको विधि पनि तपाईलाई बताउनेछु, पूजनका सामग्रीहरू पनि बताउनेछु र कथाको कुरा पनि गर्नेछु। केवल कथा मात्रै सुन्नुभयो र श्रद्धा भाव र भक्तिपूर्वले यदि कथा मात्रै पनि श्रवण गर्नुहुन्छ भने आजको दिनैबाट अर्थात् सती सावित्रीको कृपा तपाईले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। म हो ज्योतिष आचार्य गोविन्द पाण्डे। सदाको दिन जस्तै आज पनि नयाँ र नौलो खालको भिडियो लिएर उपस्थित भएको छु, तपाईहरूको जीवनलाई परिवर्तन गर्नका लागि, तपाईको जीवनलाई सरल अनि सहज बनाउनका लागि। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानल अनुसार अथवा चाहिँ भनौँ भिडियो अनुसार तपाईले पहिलो पटक भिडियो हेरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र चाहिँ कुनै जिज्ञासा छन् भने पनि फोन गर्न अथवा चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। अब कहिले छ त? 2080 सालको जेठ महिनाको 5 गते शुक्रबारका दिन औँसीका दिन अर्थात् जेठ औँसीका दिन यो वट सावित्री व्रत रहन गएको छ। यसै दिन औँसी दर्श श्राद्ध पनि रहन गएको छ, निसी बार्ने दिन पनि यसै दिन रहन गएको छ र यसै दिनका दिन चाहिँ हनुमान चालिसा पाठ गर्ने दिन अर्थात् शनि जयन्तीको दिन पनि रहन गएको छ। त्यसो भएको हुनाले हामीले वट सावित्रीको कथा हामीले देवी भागवतमा पाउँछौँ, स्कन्द पुराणहरूमा पाउँछौँ, विभिन्न पुराणहरूमा हामीले चाहिँ पाउन सक्छौँ। र चाहिँ यसमा वट अर्थात् वरको रुख मुनि गरिने भएको हुनाले यसलाई वट सावित्री व्रत भन्ने गरिन्छ। यो व्रत गर्दाखेरि हामीलाई विशेष प्रकारले नाङ्लो चाहिन्छ र चाहिँ नि सावित्री र सत्यवानको दुईटा चाहिँ मूर्ति सके मूर्ति, नसके फल भए पनि अथवा चाहिँ त्यस्तै खालको फोटोहरू आकृतिहरू चाहिन्छ। जौ तिल कुश इत्यादिहरू त चाहिने नै भयो। वरको रुखमुनि सर्लक्क लिपेर राम्रो पवित्र बनाइसकेपछि त्यहाँ पूर्वतिर फर्काएर अर्थात् पूर्वतर्फ आफू पूजा गर्ने व्यक्ति फर्किने र चाहिँ एकजना ब्राह्मणको सहायता पनि लिन सक्नुहुनेछ। त्यहाँ फर्किएर दीप कलश गणेश स्थापना, चार वेद स्थापना, बीचमा वरको रुखलाई राखेर अनि त्यसपछि चाहिँ आफूले संकल्पपूर्वक आफ्नो दृढतापूर्वक गर्न सकिन्छ। बीचमा त्यही वरको रुख मुनि सावित्रीलाई र सत्यवानलाई चाहिँ हामीले पूजन गर्नुपर्छ। सावित्रीका पति थिए सत्यवान, ती सत्यवानलाई प्राप्त गर्नका लागि सावित्रीले विभिन्न प्रकारको दुःख कष्ट क्लेश सहेर आफ्ना चाहिँ नि सम्पूर्ण जीवनलाई त्यागमय बनाएको कथा हामीले चाहिँ श्रवण गर्न पाउँछौँ। त्यसो भएको हुनाले हामीले त्यो पूजा गर्दाखेरि विशेष अपनाउनु पर्ने भनेको वरको रुखलाई काँचो धागोले 5 फेर, 7 फेर, 11 फेर अथवा चाहिँ 16 फेरो लगाएर चाहिँ बाँध्न सक्छौँ र त्यो बेलामा हामीले आफ्नो मनोकामनाहरू पूर्ण होस्, आफ्नो चाहिँ नि पति बिरामी हुनुहुन्छ अथवा चाहिँ पति रोगी हुनुहुन्छ अथवा पतिको कुनै पनि राम्रो खालको चाहिँ नि ग्रहहरू भएको छैन भने पनि तपाईले चाहिँ नि यो व्रत गर्न सक्नुहुनेछ। पतिको व्रत अथवा अर्थात् भनौँ पतिको चाहिँ यहाँ आयु वृद्धि गर्नका लागि हामीले यो व्रत गर्ने गर्छौँ। यो पतिको आयु वृद्धि होस्, सौभाग्यवती हुन सकौँ र चाहिँ वैधव्य इत्यादिहरू चाहिँ नआओस् भन्नका लागि, विधवा जनित क्लेशहरूबाट म मुक्त हुन सकौँ भन्नका लागि सत्यवान र सावित्रीको हामीले पूजा गर्छौँ। र वट सावित्री सुपो अथवा चाल्नो खालको सुपो हुन्छ, त्यो लिन सक्छौँ। त्यसमा चाहिँ हामीले बिना, आजभोलि बिना पनि लिने चलन रहेको छ। र चाहिँ विशेष प्रकारले दीप कलश गणेश चतुर्वेदको पूजा गरिसकेपछि सत्यवान र सावित्रीलाई श्रृङ्गार गरेर राम्रोसँग चाहिँ पूजन गरिन्छ। पूजन गरिसकेपछि त्यो सुपोमाथि राखेर पूजन गरिन्छ र श्रृङ्गारका वस्तुहरू सुपोमा वरिपरि राखिदिने इत्यादि गर्ने गरिन्छ। यस्ता प्रकारले चाहिँ यिनको पूजन हुने गर्दछ।
भने अब कथा के थियो त भन्दाखेरि अश्वपति नाम गरेका एकजना राजा थिए। ती राजाका कुनै पनि सन्तान भएका थिएन। अनेकौं प्रयत्न गर्दा, अनेकौं यज्ञ यगादि गर्दाखेरि पनि सन्तान प्राप्ति नभइसकेपछि के गर्ने भनेर दुखित भएका राजाले अहो अब के गर्ने होला, कसो गर्ने होला भन्ने चिन्ता आकुल व्याकुल थिए। त्यसै बखतमा उनले कहीँबाट सुने कि सावित्री भगवती सरस्वती स्वरूपा सावित्रीको व्रत गर्यो भने अवश्य पनि सन्तान प्राप्ति हुनेछ भन्ने सुनिसकेपछि उहाँले सावित्रीको व्रत गर्नुभयो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष होइन, उहाँले चाहिँ नि 12 वर्षसम्म चाहिँ नि सावित्रीको व्रत गर्नुभयो। सावित्रीको व्रत गरिसकेपछि एउटी कन्या प्राप्त भइन्, जो सावित्री भगवती सावित्री नै आउनुभएको थियो, अर्थात् चाहिँ सरस्वती स्वरूपा सावित्री आउनुभएको थियो र उनको नाम पनि सावित्री राखियो। सावित्री राखिसकेपछि सावित्री बढ्दै गइन्, ठुली भइन्। ठुली भइसकेपछि उनलाई भनियो, अहो तिम्रो विवाहको उमेर पनि भयो सावित्री, अब तिमीले योग्य वर चुन्नुपर्छ। स्वयंवर गर्नका लागि योग्य वर चुन्नका लागि तिमी देश देशान्तरमा जान सक्छौ, मन्त्रीगणहरूसँग जाऊ भनेर चाहिँ नि आफ्ना पिता अश्वपतिको आज्ञा अनुसार उनी देशमा चाहिँ नि अर्थात् चाहिँ नि देश विदेशमा भ्रमण गर्न थालिन्। विचार गर्दै गइन्। उनी ज्ञान त्यहाँ ध्यान र तपस्याले युक्त थिइन् र उनी चाहिँ नि जाँदै जाँदै गर्दाखेरि उनी चाहिँ नि बाटोमा धेरै प्रकारका कुटीहरू, धेरै प्रकारका आश्रम दरबारहरू चाहिँ हेर्दै हेर्दै गइन्। जाँदाखेरि एउटा व्यक्ति उनलाई चाहिँ मन पर्यो र चाहिँ नि जो चाहिँ संस्कारले युक्त थियो। त्यसो भएको हुनाले उनले आइन् र भनिन् आफ्ना पितालाई, हे पिता, मैले सत्यवान नाम गरेको एकजना युवालाई मैले चाहिँ आफ्नो पति बनाउनका लागि चुनिरहेकी छु, हजुरले नाइ नभन्नुहोस्, म उसैसँग विवाह गर्न चाहन्छु भनिसकेपछि यो त राम्रो कुरा हो, तिमीले चुनेको राम्रै होला भन्दै थिए। उताबाट नारायण नारायण नाम गाउँदै नारद ऋषि आउनुभयो। नारद ऋषिले अहो त्यो कुरा सुन्ने बित्तिकै नारद ऋषिले भन्नुहुन्छ, अहो कस्तो अनिष्ट कुरा सुन्नु पर्यो। सत्यवानको त जम्मा आयु भनेकै 12 वर्षसम्म आयु छ, त्यो पनि उनी 11 वर्ष भइसके, अब 1 वर्ष मात्रै उनको आयु छ। अब तिमीले चाहिँ नि यससँग विवाह गर्यौ भने केवल तिमी विधवा हुन बाहेक अरू केही पनि छैन। अब चाहिँ विवाहको चाँजो पाँजो मिलाउने गर्ने इत्यादि गर्ने गर्दाखेरि 1 वर्ष बित्छ, तिमी विवाह गर्ने बित्तिकै तिमी विधवा हुन्छौ। किन चाहिँ त्यस्तोलाई चाहिँ पति रोजेको, यो चाहिँ नि स्वीकार्य छैन, यसलाई नकार दिनुहोस् हे राजा, यिन तपाईँकी छोरीले साह्रै दुःख पाउनेछन् भनेर भनिसकेपछि राजाले भन्नुभयो, हे सावित्री हेर यस्तो कुरो रहेछ, तिमी किन यसमा चाहिँ मन गयो, तिम्रो के देखेर मन गयो भनेर भन्दाखेरि उनले भन्छन्, हेर्नुहोस् उनका माता पिताले आफ्नो राज्य गुमाइसकेपछि उनीहरू अन्धा छन् र चाहिँ राज्य पनि गुमाए। त्यस्ता राज्य पनि गुमाएका र अन्धा भएका माता पितालाई जसले सेवा सत्कार गरेर बसेको छ, हेर्नुहोस् त कति ठुलो कुरा हो। जसले अन्धा भएका माता पिता, जसले आफ्नो सर्वस्व गुमाइसकेका छन् र चाहिँ एउटा सानो कुटीमा बसेका छन्, त्यस्ता माता पितालाई उनले चाहिँ सेवा गरेर बसिरहेका छन् भने तपाई हामीले संस्कार सिक्नुपर्छ। संस्कार नै सबैभन्दा ठुलो धन हो। त्यसो भएको हुनाले मैले तिनलाई वर रोजेको छु, अब हजुरले नाइ नभन्नुहोस्, म चाहिँ तिनैसँग विवाह गर्छु भनिसकेपछि अश्वपतिले फेरि विचार गर्न भन्छन्। विचार गर्न भन्दा पनि अह मैले चाहिँ नि एकचोटि वर चुने त चुने चुने, ठिक छ, तिम्रो इच्छा जे छ भनिसकेपछि विवाहको चाँजो पाँजो मिलाइयो। मिलाउँदै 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 गर्दाखेरि विवाह भएको अर्को दिनबाटै उनले चाहिँ पतिका लागि पतिव्रता धर्मको अथवा चाहिँ पतिको आयुको कामना गर्दै उनले व्रत प्रारम्भ गरिन्। ठ्याक्कै तिनको 3 दिन मात्रै बाँकी थियो कि तिनको आयु सकिनका लागि। सत्यवान जुन छन्, सत्यवानको 3 दिन मात्रै आयु थियो। त्यो 3 दिन सुरु हुनुभन्दा एक दिन अगाडि नै उनले चाहिँ सुरु गरिदिन्, व्रत सुरु गरिन्। व्रत सुरु गरिन्। व्रत सुरु गरिसकेपछि यस्तै भयो, व्रत चाहिँ नि गर्दै थिइन्। व्रत गर्दा गर्दै उनले चाहिँ नि अब सत्यवान त गरिब थिए, उनी चाहिँ नि वनमा जान्छु, चाहिँ दाउरा काट्न ओर्न इत्यादि गर्न वन जान्छु भनेर भन्दै जाँदै थिए। जाँदाखेरि चाहिँ नि सावित्रीले भन्छन्, हजुर एक्लै किन जानुहुन्छ, हजुर एक्लै नजानुस्, म पनि साथमा जान्छु भनिसकेपछि नजाऊ भन्दै थिए, तर उनी चाहिँ जिद गरेर गए। गइसकेपछि वृक्ष काट्दै थिए, काट्दा काट्दै एक प्रकारले उनलाई असहज भयो। असहज भइसकेपछि वृक्षबाट लडे र चाहिँ नि उनी चाहिँ अचेत अवस्थामा पुगे। उनले चाहिँ आफ्नो काखमा लिइन् र उनलाई चाहिँ नि मसार्दै थिइन्। त्यही बेलामा यमराज आफै चाहिँ उनलाई लिन भनेर आयो। उनलाई लिन भनेर आइसकेपछि सावित्रीले सोध्छिन्, ए हो, सबै अन्य व्यक्तिहरूका लागि त यम दूत पठाउनुहुन्थ्यो, तर आज स्वयं आउनुभएको छ, के छ यस्तो भन्दाखेरि उनले भने, यस्ता संस्कारी व्यक्ति, यस्ता धर्मात्मा व्यक्तिलाई लिन त म आफै आउनुपर्छ, त्यसो भएको हुनाले म आफै आएको छु भनेर भनिसकेपछि उनले भनिन् कि मलाई पनि लैजानुहोस् कि चाहिँ यिनलाई छोडेर जानुहोस् भनिसकेपछि यो कुनै दुवै कुरा हुन सक्दैन, यिनको समय पुगिसक्यो, यिनलाई लैजानै पर्छ, तिम्रो समय पुगेको छैन, तिमीलाई लैजानै मिल्दैन। यति भनिसकेपछि चाहिँ यमराजले मैले लैजान सक्दिनँ भनेर उनलाई चाहिँ नि लिएर जाँदै थिए। लैजाँदै दक्षिणतर्फ लैजाँदै थिए, आफ्नो यमद्वारतर्फ लैजाँदै थिए। त्यसैमा उनी चाहिँ पछि पछि यिनलाई जहाँ लैजान्छु म त्यहीँ पनि जान्छु भनेर उनी चाहिँ पछि पछि गइन्। पछि पछि गइसकेपछि उनलाई अर्थात् भनौँ न सावित्री चाहिँ नि पछि पछि आएको देखेर उनलाई छुटकारा पाउनका लागि, सावित्रीबाट छुटकारा पाउनका लागि यमराजले भने के वरदान माग्छौ, यो पति बाहेक अरू सबै वरदान माग, म तिमीलाई दिन तयार छु भनिसकेपछि हो त्यसो हो भने मेरा सासू ससुरा अन्धा छन्, अब यिनलाई लैसकेपछि म पनि सँगै जान्छु, उनले केही काम गरेर खान सक्दैनन्, उनी त भोकै हुने भए, त्यसो भएको हुनाले उनीहरूका लागि आँखा दिनुहोस् अर्थात् ज्योति दिनुहोस्, अरू केही पनि चाहिँदैन भनेर भनिसकेपछि तथास्तु भन्दी ज्योति आयो। अब फेरि पछि पछि गइन्, फेरि पछि पछि अझै पनि पिछा छोडेकी छैनन् भनेर चाहिँ उनले फेरि भने के वरदान चाहेकी छौ यो बाहेक है, यो बाहेक के वरदान चाहेकी छौ ल माग भनेर भन्दाखेरि जुन राज्य अथवा जुन धन सम्पत्ति मेरा सासू ससुराको गुमेको थियो त्यो धन सम्पत्ति पुनः वापस होस् भनिसकेपछि ओहो तथास्तु ल यो पनि पायो भने भनिसकेपछि अब त फर्क्यौ भनेर भन्छन् यमराजले। तर सावित्रीले फेरि पनि मुख लट्काउँछिन् अर्थात् चाहिँ मुख निहुर्याउँछिन् र अनि त्यसपछि फेरि पछि पछि लाग्छिन्। फेरि पछि पछि जाँदै जाँदै गर्दाखेरि अब चाहिँ के वरदान माग्न खोजेकी छौ, अब त मैले सबै कुरा दिइसकेँ, तिमी फर्किएर जाऊ भनेर भन्दाखेरि उनले सोध्छिन्, उनले दिमाग लगाउँछिन् र भन्छिन्, हे यमराज, मलाई यदि अन्तिम वर यदि दिनै सक्छौ, तिमीले वरदान दिने नै हौ भने अन्तिम वरदान देऊ, सत्यवानबाट मलाई 100 यशस्वी पुत्रहरू प्राप्त हुन्। यति भनिसकेपछि उनले पनि यो पनि कुनै ठुलो कुरा होइन भने तथास्तु भनिदिए। तर अनि त्यसपछि फेरि पछि पछि गए, तिमीले त अन्तिम वर भनेकी थियौ, फेरि पछि पछि हिँडेकी छौ किन भनेर भन्दाखेरि उनले मुस्कुराउँदै भन्छन्, हजुरले सत्यवानबाट मलाई 100 पुत्रको वरदान दिनुभएको छ, त्यो सत्यवानलाई फेरि लिएर जाँदै हुनुहुन्छ, कसरी चाहिँ सत्यवान नभइकन मलाई चाहिँ पुत्र हुन्छन् त, ल भन्नुहोस् भनिसकेपछि त उनलाई लाग्यो ओहो यिनले त छल गरेर यत्रो चाहिँ ठुलो भनौँ न वरदान मागेछन् भने तथास्तु तिम्रो पतिव्रता देखेर म यति प्रसन्न भएँ, यति प्रसन्न भएँ कि यो लिएर जाऊ र अकण्टक राज्य भोग गर, अर्थात् चाहिँ इहलोक भुक्ति परलोक मुक्ति, अर्थात् चाहिँ यो लोकमा भोग गर परलोकमा मुक्ति प्राप्त होस्, तिमीलाई चाहिँ नि अनन्य चाहिँ नि भक्ति अर्थात् चाहिँ नि पतिव्रताको आशीर्वाद मैले दिएँ भनेर चाहिँ उनले भने। र चाहिँ उनले अझै एउटा कुरा के भने भन्दाखेरि तिम्रो यो व्रतको कथा जुन छ जसले सुन्छ त्यो व्यक्तिलाई पनि पतिव्रता धर्म प्राप्त होस्, उसका पति पुत्र इत्यादिहरू जति पनि चाहिँ नि क्लेशमा छन्, दुःखमा छन्, कष्टमा छन्, जसलाई रोग लागेको छ, जसको अल्पायु छन्, ती व्यक्तिहरूका लागि उत्तम आयु प्राप्त होस् र चाहिँ नि उनीहरू दीर्घायु होउन्, उनले गरे आँटेका कामहरू सफल भउन् र सुखी जीवन बिताउन् र तिम्रो यो कथा युगौं युगसम्म चलिरहोस् भन्ने चाहिँ वरदान तिमीलाई दिन्छु। तिम्रो चाहिँ यो चाहिँ भक्तिभाव देखेर म चाहिँ निकै प्रसन्न भएँ। अहो यस्तो भक्तिभाव, यस्तो पतिव्रता, पतिप्रतिको जिज्ञासा यस्तो भए पो हुन्छ, पतिप्रतिको माया यस्तो भए पो हुन्छ भनेर चाहिँ उनीले आफै चाहिँ नि फर्किएर गए। यस्ता प्रकारले उनको चाहिँ त्यो पतिभाव अर्थात् चाहिँ पतिको चाहिँ पतिव्रता धर्मका कारणले गर्दा तिनले त्यसरी प्राप्त गरेको र त्यो वरको वृक्षको तलपट्टि बसेर उनले चाहिँ पतिलाई चाहिँ सुमसुम्याएको र चाहिँ त्यहीँबाट चाहिँ उनले वरदान प्राप्त गरेको हुनाले पनि हामीले वरको वृक्षको तलपट्टि बसेर यो व्रतलाई आरम्भ गर्ने गर्दछौँ। त्यसो भएको हुनाले तपाईहरूले पनि यदि व्रतको आरम्भ 3 दिन अगाडिदेखि गर्नुपर्ने हुन्छ, 3 दिन अगाडिदेखि पनि यदि तपाईले गर्न सक्नु भएको छैन भने केवल यो व्रतको कथा सुन्नाले मात्रै पनि भक्तिभाव र सत्यवान र सावित्रीलाई हृदयमा स्थापित गर्नाले पनि तपाईहरूले यो फल प्राप्त गर्नुहुनेछ र चाहिँ तपाईहरूले भक्तिभावपूर्वक श्रद्धापूर्वक यसलाई श्रवण गर्नुभयो र यसलाई चाहिँ भनौँ न अरू व्यक्तिहरूमा पनि पुर्याउनु भयो भने पनि अवश्य पनि सावित्री भगवतीको कृपा प्रसाद तपाईलाई अवश्य प्राप्त हुनेछ। भने हाम्रो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने अवश्य पनि लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। यदि कुनै पनि जिज्ञासा छन् भने तपाईले सम्पर्क गर्न पनि सक्नुहुनेछ, लेख्न पनि सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिष आचार्य गोविन्द पाण्डे बिदा हुन्छु। हस्त नमस्ते। तपाईको दिन शुभ रहोस्। सावित्री माताको कृपा तपाईमा बनिरहोस्।